हेलो नमस्ते, एग्रो बरल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीहरूलाई नमस्कार भन्न म चाहन्छु। आज हामी निकै खुसी भएका छौँ। हामीले गरेको मेहनत, किसानले गरेको मेहनत अनुसार हरेक चिज राम्रो भइदियो भने सबै किसानहरू कति खुसी हुन्छन्। यसरी नै हामीले गरेको एउटा खुसीको फल भनौँ, एउटा खुसीको फल आज प्राप्त भएको छ। ल हेर्नुहोस्, हामीले लगाएको यो स्कुस, हामीले सबै कुरा मेहनत गरेर स्कुसमा हामीले राम्ररी राम्ररी टाँड हालेका थियौँ। सबै कुरा म्यानेजमेन्ट गरेर काँडछाँटदेखि त मलदेखि त सबै कुरा मिलाएर हामीले गरेका थियौँ। ल हेर्नुहोस्, आज गरे अनुसार आज मेहनतको फल प्राप्त भएको छ। ल हेर्नुहोस्, स्कुस कति राम्रो फलेको छ। कोही ठाउँमा डबल स्कुस फलेको छ भने आख्ला आख्ला बिच बच्चिल्ला हालेको छ स्कुसले। ल हेर्नुहोस्, हजुरले पनि देख्न सक्नुहुन्छ, यति राम्रो फल छ। हामीले हाम्रो मेहनत, हाम्रो पसिना आज देखिएको छ। ल हेर्नुहोस्, यसरी स्कुस कति राम्रो तरिकाले फलेको थियो। मैले यहाँभन्दा अगाडि हालेको भिडियो तपाईँले पनि देख्न सक्नुहुन्थ्यो। मैले स्कुस फलाउने सूत्र भनेर हालेको थिएँ। ल हेर्नुहोस्, आज जेठको 3-4 गते हामीले यो भिडियो कैद गरेका थियौँ। ल हेर्नुहोस्, यसरी कति राम्रो स्कुस फलेको छ। हामीले मुन्टादेखि सबै कुरा म्यानेजमेन्ट मिलाएर काँडछाँट सबै मिलाएर हामीले स्कुस लगाएका छौँ। हेर्नुहोस्, हजुरले देख्न सक्नुहुन्छ, यसरी गऱ्यो भने सफलता पक्कै पनि मिल्नेछ। यसरी नै हजुरले लौका, करेला, घिरौँला पनि यसरी हामीले लगाइयो भने यसरी नै फल्छ। ल हेर्नुहोस्, सबै कुरा म्यानेजमेन्ट भयो भने सबै कुरा हुन्छ। मेहनतको फल अवश्य आउँछ भन्ने कुरा आज यथार्थ आज पक्कै पनि देखिएको छ। ल हेर्नुहोस्, यसरी हामीले सुरुकै लटमा हामीले बेच्न सक्छौँ। अब बजारमा लगेर यसको अब एकदम पैसा पनि एकदम पर्ने। ल हेर्नुहोस्, यस्तो मजाको स्कुस यसरी नै हजुरले स्कुस लाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, कोही मित्रहरूले भन्नु थियो फले पनि भिडियो हाल्नु है भन्नु थियो, मैले त्यो भएर एउटा सानो भिडियो बनाएर हालेको छु। हाम्रो भिडियोलाई share, like, comment, share, subscribe गर्नुहोला अवश्य। यस्तै यस्तै भिडियो हजुरको सामु म अर्को अर्को नयाँ नयाँ भिडियो लिएर आउनेछु।